मर्नुअघि एक पटक भेटाैँ।
मैले काम गर्ने चाहिँ वैदेशिक रोजगारको कारणले मानसिक स्वास्थ्यमा समस्या परेका परिवारहरूलाई भेट्ने, उनीहरूलाई पुनर्जीवनमा फर्काउने परामर्श गर्ने काम चाहिँ गर्छु। अब मानसिक रूपमा एकदमै समस्या भएका त लगभग भेटिन्छ नै, तर एकदम त्यो मानसिक रूपभित्र अथवा मानसिक स्वास्थ्यभित्र पनि एकदम विशाल र जटिल समस्या भएका दिदीबहिनीहरू पनि भेटिन्छन्, दाजुभाइहरू पनि भेटिन्छन्। वैदेशिक रोजगारको कारणले श्रीमानले चाहिँ 1-2 महिना अगाडिदेखि फोन सोन नगरेको कुराहरू, श्रीमानले चाहिँ लामो समयदेखि पैसा नपठाएका कुराहरू त सामान्य भइहाले। त्यसबाहेक पनि वैदेशिक रोजगारकै कारणले गर्दा लालछना लगाएको, श्रीमानले फोन सम्पर्क नगर्ने, अर्काको कुराहरू सुनेर चाहिँ लालछना लगाउने, लालछना लगाइसकेपछि चाहिँ सासू ससुराले पनि त्यही छोराको कुराहरू सुनेर बुहारीलाई चाहिँ हेला गर्ने, हिंसा गर्ने, कुरा नसुन्ने, विभिन्न किसिमको लालछनाहरू लगाउने कामहरू गर्छन्। परिवारले चाहिँ मलाई हेलै गरेको हो, अब म यहाँ बस्न सक्दिनँ भन्ने हिसाबले म के गरौँ कसो गरौँ दोधारमा भएर अब मर्नु बाहेक विकल्प नदेखिने केसहरू पनि भेटिन्छ। पहिला कुरो त हामी एकदम संस्थागत रूपमा चाहिँ चिना परिचय सँगसँगै वैदेशिक रोजगारको काम गर्ने संस्थाको मान्छे हो भन्ने हिसाबले चाहिँ हामी परिचय गरिसकेपछि उहाँलाई परेको समस्या के हो त भन्ने कुरामा हामी पहिचान गर्छौँ। त्यसपछि उहाँलाई साँच्चै समस्या के हो त भनेर चाहिँ उहाँले आफ्नो समस्या चाहिँ हामीलाई विश्वासको साथ बाँड्नुभयो भने हामी चाहिँ त्यहाँको समस्यालाई चाहिँ फरक बनाउने, समस्यालाई कम बनाउने, विभिन्न मानसिक स्वास्थ्यभित्रका चाहिँ एकदम प्राविधिक कुराहरू हुन्छन्, समस्यामा परेका मान्छेहरूलाई चाहिँ प्रयोग गर्छौँ। त्यसले चाहिँ उनीहरूलाई चाहिँ अब मनमा रहेको कुण्ठा, पीर, चिन्ता, भोगाइलाई चाहिँ फरक बनाउने काम चाहिँ त्यही भित्रबाट चाहिँ हुन्छ। हामी सिधै तपाईँको चाहिँ यो समस्या त सानो रहेछ, यो त केही पनि होइन भन्नुभन्दा पनि जसलाई समस्या परेको छ त्यो समस्या चाहिँ उहाँको हुन्छ। जसको समस्या हो त्यसले आफूले नै पहिलो प्राथमिकतामा चाहिँ म चाहिँ समस्यामा छु, मेरो समस्या चाहिँ मैले सल्भ गर्ने हो अथवा मैले समाधान गर्ने हो भन्ने हिसाबले चाहिँ उनीहरूलाई चाहिँ सोच्न चाहिँ हामीले मानसिक रूपबाट चाहिँ बाध्य बनाउँदै बनाउँदै मनमा कुराहरू खेलाउँदै उनीहरूले हामीलाई आफ्ना मनका विचार भावनाहरू चाहिँ खोल्दै जाँदाखेरि पटक पटकको भेटघाटमा पटक पटकको हाम्रो एउटा मानसिक स्वास्थ्यको आफ्नै विभिन्न विधिहरू छ, त्यो विधिहरूमा बिस्तारै बिस्तारै जाँदाखेरि त्यो परिवारले चाहिँ साँच्चै हो त मेरो लागि चाहिँ उहाँ आउनुभयो, मेरै समस्या हो, मैले चाहिँ यसलाई चाहिँ मैले समाधान गर्नुपर्छ है भन्ने हिसाबले भित्रबाट जाँदा जाँदै बिस्तारै शीतल शीतल हुँदै आउनुहुन्छ। म चाहिँ साइबरमा गएर बसिरहेको थिएँ। 2072 साल जस भूकम्पपछि त्यो साइबरमा चाहिँ उहाँहरूले चाहिँ मेरो श्रीमानले मलाई स्वीकारेको पनि छैन, लालछना लगाउँछ, मलाई सासु ससुराले आमाज्यूहरूले पनि लालछना लगाउँछन्, म चाहिँ अब बाँच्नु बेकार छ, बरु यिनीहरूसँग जुझ्नभन्दा म मर्छु भन्ने हिसाबले उहाँ चाहिँ मेरो बिहा खिचेको सिडी बनाएर हेर्छु, अब मर्ने हो मेरो दुलालाई चाहिँ म अन्तिम पटक हेर्छु, मेरो बिहा हेर्छु, त्यसपछि म सुसाइड गर्छु भन्ने हिसाबले सोचेर त्यो साइबरमा आउँदाखेरि त्यो साइबरको मान्छेले चाहिँ तपाईँ त वैदेशिक रोजगारमा काम गर्ने मान्छे होइन, उहाँहरूलाई एकदम ठुलो प्रब्लम परेको रहेछ, तपाईँले समाधान गरिदिनु मिल्दैन भनेर सेयर गर्ने बित्तिकै त्यो बहिनीसँग मैले एउटा सम्झौता गरेको थिएँ। उहाँको आमा हुनुहुन्थ्यो सँगै, बहिनी 72 सालमा तपाईँ मसँग वैशाखमा भेट्दै हुनुहुन्छ, 73 साल वैशाख यति गतेसम्म यदि तपाईँ बाँच्नुहुन्छ भने म चाहिँ तपाईँसँग पटक पटक भेटेर तपाईँको समस्यामा चाहिँ कुरा गर्छु है, समाधान गर्छु भन्ने कन्फर्म त छैन, तर तपाईँको विषयमा चाहिँ म चाहिँ तपाईँसँग कुरा गर्छु, ओके यदि तपाईँ एक वर्ष मलाई टाइम दिनुहुन्छ भने, तर तपाईँ यदि मलाई एक वर्ष टाइम दिनुहुन्छ भने तपाईँ एक वर्ष बाँच्नु पर्यो भन्ने हिसाबले मैले कुरा गरेपछि उहाँ बिए फर्स्ट इयर पढ्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ अब श्रीमानको टर्चर र सामाजिक लालछनाले गर्दा त्यो पढाइ चाहिँ छोड्नु भएको थियो। 3 भिजिट गरिसकेर उहाँको सबै भावनात्मक, आर्थिक, सामाजिक त्यो लालछना सबै विषयमा चाहिँ कुरा गरिसकेका थियो। के सुन्नुभएछ भने उद्घोषक तालिम प्लस टू गरेकोलाई चाहिँ 15 दिनसम्मको फ्रीमा त्यो तालिम लिइसकेपछि मैले चाहिँ के गर्न सक्छु अथवा म केही काम गर्न सक्छु, म फ्री बस्नुभन्दा म अहिले माइतमा फ्रीमा छु, अब मैले त्यो सरलाई पनि एक वर्षको टाइम दिएको छु भनेपछि अब म चाहिँ यो रेडियो उद्घोषक तालिम लिन्छु भनेर उनी चाहिँ रेडियो उद्घोषक तालिम लिइन्। मर्न तयार भएको मान्छे हो। एउटा रेडियोमा चाहिँ जोडिएर कार्यक्रमहरू चलाउने, आफूले चाहिँ अर्को जीवन पाएको चाहिँ महसुस गरेर म चाहिँ एकदम 100% म चाहिँ जीवन देखेर चाहिँ एकदम विचित्र थिएँ, सायद मर्थे पनि होला भन्ने कुरासम्म सेयर गर्नुभएको थियो।
एक दिन एकजना बहिनी चाहिँ पासपोर्ट बनाउन आउनु भएको रहेछ काउसतीमा। अफिस काउन्सिलरले मलाई पासपोर्ट बनाउने क्रममा आउनुभएको एकजना बहिनी चाहिँ अलिक समस्यामा हुनुहुन्छ। यो बहिनीसँग चाहिँ तपाईँहरू चाहिँ अलि मानसिक स्वास्थ्यमा काम गर्ने, उहाँहरूसँग कुरा चाहिँ तपाईँहरूले गर्दा राम्रो हुन्छ भनेर त्यो काउन्सिलरले मलाई चाहिँ भन्नुभयो। भनिसकेपछि त्यो बहिनीसँग बसेर अलिकति केही कुरा गरियो। त्यो दिन श्रीमानसँग एउटा सानो कुरामा रिस उठेर म चाहिँ घर छोडेर अहिले माइतमा आएर बसेको। म चाहिँ अब जापान अथवा कुनै एउटा युरोप कुनै देश जाने हो भन्ने हिसाबले सोचेर चाहिँ उहाँ आउनु भएको। अनि कुरा गरेपछि त्यो बहिनीको माइतीमा गएर कुराहरू गरेँ। उनमा लागेको मनमा लागेको विभिन्न किसिमका कुण्ठाहरूमा कुराहरू भए। अर्कोचोटि भेट्न जानुभन्दा अगाडि आइतबार बेलुका मलाई फोन गरेर, सर म त यहाँ नारायणीको पुलमा छु, मर्न लाग्छु, हम फालौँ कि नफालौँ भनेर मलाई कल गर्नुभयो। मैले चाहिँ उहाँलाई हम नफाल्नु भन्नुभन्दा पनि अब ठिक छ, तपाईँ पासपोर्ट बनाउनु भएको छ, अस्ति भर्खर बनाउन आउनु भएको छ, अब त्यो पासपोर्ट चाहिँ किन बनाउन लाउनु भएको भनेर चाहिँ सोच्नु अनि तपाईँको इच्छा भनेर चाहिँ मैले फोन राखिदिएँ। अनि उहाँले पनि राखिदिनु भयो। उहाँले आफैले भोलिपल्ट 10 बजी चाहिँ मलाई कल गर्नुभयो। कल गरिसकेपछि मैले त्यो कल उठाउन पाइनँ। पछि चाहिँ एकैचोटि 2 बजीतिर मैले फोन गरेँ। फोन गरेर बहिनी म तपाईँलाई हिजो 10 बजी चाहिँ मैले भेट्छु भनेको थिएँ, तपाईँको घरमा चाहिँ भेट्न आउँछु भनेर कुरा गरिसकेपछि त्यो बहिनीसँग चाहिँ म त्यो घरमा गएर कुराहरू गर्दै गएपछि उनी अलिकति फरक खुलेर बोल्न थाल्ने भएर आजको मितिसम्म उहाँ जीवित हुनुहुन्छ भन्ने चाहिँ अनुभव छ। साँच्चै त्यो महिला बाँचिन् अथवा साँच्चै त्यो अर्की बहिनी बाँचिन्, अब यिनीहरूको जीवन बाँकी जीवन चाहिँ अब यिनीहरूले अर्को दोस्रो जीवन पाएको छन् जुन सुसाइड गर्नुबाट बाँचेर त्यो अर्को जीवनमा चाहिँ यस्ता मान्छेहरूले चाहिँ प्रगति गरेर गएर आफ्नो जीवनलाई चाहिँ राम्रो बनाउँछन्, बनाउन् भन्ने पनि लाग्छ, खुसी लाग्छ। यसमा एकदमै इन्ट्रेस्ट पनि छ मलाई, एकदम इच्छा पनि लाग्छ मलाई काम गर्न, अनुभव पनि राम्रै गरिरहेको छु।